नमस्कार, म अर्जुन ज्ञवाली। जेनजी युवाहरूको आन्दोलनपछि जुन किसिमको दमन भयो र दमनको प्रतिरोधमा जुन किसिमले नेताहरू हेलिकप्टरमा भाग्न पर्ने र पुराना पार्टीका नेताहरूका घरहरू जुन किसिमले असुरक्षित रहे, जुन घटना सिर्जना भयो, यस सम्बन्धमा मैले आफ्ना सम्पर्क सूत्र अनुसार विशेषतः निवर्तमान प्रधानमन्त्री ओली निकटकाहरू अथवा गृहमन्त्री रमेश लेखक निकटकाहरू, शेरबहादुर देउवा निकटकाहरूसँग बुझ्ने प्रयत्न गर्दा धेरैले के उहाँहरूको नजिकको सूत्रको अवधारणा के दिनुभयो भने यो सरकारलाई पनि थाहा भएन, प्रहरीभित्रै घुसपैठ भयो दमन गर्ने कुरामा पनि, अथवा जस्तो उहाँहरूको सेनाले सुरक्षा नदिएको कुरा उहाँले गर्नुभयो। जस्तो उहाँहरूको कुरा एउटा कुरा के आयो भने जस्तो यो घटना चैत 15मै जो तिनकुने राज संस्था पुनर्स्थापना संयोजन समितिको आवरणमा त्यही नै गराउन खोजेका थिए। जस्तो त्यति बेला जस्तो एमालेको बल्खु कार्यालयमा आक्रमण गर्न जाँदा सेना नै उत्रियो र पहिलो दिनमै सरकारले सेना प्रयोग गर्ने निर्णय गर्यो र सेना प्रयोग गर्ने निर्णय गरेको हुनाले त्यो जोगियो र दोस्रो दिनको जो मुभमेन्ट भयो त्यो राष्ट्रपतिले सेना प्रयोग गर्ने निर्णय नगर्दाखेरि धेरै क्षति भएको कुरा पनि आयो। एउटा अर्को स्वयं प्रधानमन्त्री र गृहमन्त्रीको जानकारी बिनै यस किसिमको दमन गराइयो। अब स्वाभाविक रूपमा जिम्मेवारी राजनीतिक पार्टीहरू लिनुपर्ने भयो, एउटा नियोजित घटना घटाइयो भन्ने उहाँहरूको रह्यो। हुन त यो नयाँ चाहिँ होइन, जस्तो 46 सालमा पनि त्यति बेला 46 सालमा आन्दोलन गरे भारतको आडमा पार्टीहरूले, त्यो त्यति बेलाको सरकारले दमन गर्ने उद्देश्यको थिएन, तर भूमिका के भन्दा अच्युत कृष्ण खरेलले निभाए त्यहाँ होइन। अच्युत कृष्ण खरेलले इन्डियन कोणबाट जस्तो त्यो आन्दोलन उठाउनका निमित्त दमन गर्ने भूमिका उनले निभाए। पछि कङ्ग्रेसले त उनलाई आइजी पनि बनायो होइन, त्यो सरकारलाई नै थाहा नदिइकन। त्यति बेलाको पञ्चायती सरकार थियो, मरिचमानजीको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो घटना भएको। जस्तो तपाईँको 62-63मा पनि त्यही घटना घट्यो। जस्तो शीर्ष नेताहरूलाई जस्तो आन्दोलनकारीलाई नियन्त्रणमा लिने, शान्तिपूर्ण रूपमा उनीहरूलाई गिरफ्तार गर्ने थियो, तर एकाएक तपाईँको आन्दोलन त उठेको थिएन 62-63को, एकाएक गिरिजाप्रसाद कोइरालाको के भन्दा टाउकोमाथि प्रहार गरियो होइन। किनभने आन्दोलन नउठेपछि त्यसमा के भन्दा प्रहरीभित्र घुसपैठ भएको इन्डियन लबी क्रियाशील रहेको कुरा त 62-63मा पनि 46मा पनि, किनभने नेपालको प्रहरीभित्र व्यापक छ। जस्तो एकपटक गिरिजाप्रसाद कोइराला आफै बोल्नु भएको थियो नि, वीरगन्जमा तपाईँको प्रहरी पठाउँदा त दूतावासले नै तपाईँको के भन्दा आदेश दिन्छ भनेपछि एउटा प्रहरीको हाकिम तपाईँको के भन्दा सरुवा गर्ने कुरामा पनि दूतावासको प्रेसर, यो गिरिजाप्रसाद कोइरालाले कुनै ठाउँमा चाहिँ के भन्दा अभिव्यक्ति दिएको कुरा। जस्तो मधेस मुभमेन्ट उठेपछि यो इन्डियाले चाहे एक मिनटमा समाधान हुन्छ भनेर उहाँ बोल्नु भएको थियो उपेन्द्र यादवको नेतृत्वबाट। त्यसले जस्तो यो वातावरण फेरि कसले बनाएको भन्दा यिनै दलहरूले बनाएको। यिनीहरूलाई लोकतान्त्रिकरण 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 भनेर यिनीहरू जुन किसिमले जथाभावी गर्दै आए 62-63 पछि, त्यो लोकतान्त्रिकरणको नाममा एनजिओ आइएनजिओहरू सुरक्षा निकायभित्र पनि प्रवेश गरे। यता यो मुभमेन्ट चलाउने पनि एनजिओ आइएनजिओ। तपाईँ अहिले देखिहाल्नुभयो जेनजीको नाममा तपाईँको सुदन गुरुङको फ्री टिबेटदेखि लिएर सबै कुरा चाहिँ बाहिर आयो भनेपछि तिनै छन् होइन। यता तपाईँको फन्डिङ बुद्धिजीवी मिडियामा पनि तिनै एनजिओ कर्मीहरू र अब सुरक्षा निकायमा समेत तपाईँको चाहिँ के भन्दा लोकतान्त्रिकरणको नाममा एनजिओ भित्राएपछि चाहिँ तपाईँको के हुन्छ, त्यसको परिणाम हो यो। त्यसैले यो वास्तवमा दलहरूले रोपेकै परिणाम हो। जस्तो 62-63 पछि तपाईँले हेर्ने हो भने, हामीले डाटा हेर्ने हो भने जस्तो डिएफआइडी भन्ने एउटा संस्था छ, त्यो एनजिओ, त्यो डिएफआइडीले यो के छ भने www.dfid.com.uk मा 2068 वैशाखमा यो विवरण उल्लेख छ, तपाईँले वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। यो विशेष त यो बढी चाहिँ 62-63 पछि भयो।
होइन। अब प्रहरीमा त 46 अब 46भन्दा अगाडि नै घुसपैठ तपाईँको अच्युत कृष्ण खरेलको घटना त तपाईँहरूले चाहिँ हेर्नुभयो, त्यो के भन्छ 46 सालको आन्दोलन उठाउन निभाएको भूमिका। 46 पछि कम्तीमा सेनामा प्रवेश गरेका थिएन। अब सेनामा प्रवेश गरेका थिएन भन्ने हो भने 58 जेठ 19 को दरबार हत्याकाण्ड नै तपाईँ हाम्रो निमित्त काफी इक्जाम्पल छ, होइन। तर अब 46 पछि त तपाईँको के भन्दा प्रहरी त पुरै पार्टीको एउटा उनीहरूको के भन्दा चाहिँ त्यो अखिल र नेविसङ्घ जस्तै उनीहरूले चाहिँ त्यो बनाउन खोजे। जुन सरकार आयो त्यो सरकार अनुसारको आइजिपी चेन्ज हुने र आफ्नो अनुकूलको बनाउने त्यो गरे। अब तपाईँको 62-63 पछि त सोझै एनजिओ आइएनजिओ आयो। जस्तो यो मुभमेन्ट पनि एनजिओ आइएनजिओले चलाएको छ। यो मुभमेन्टमा पनि अब सुदन गुरुङ त अहिले प्रतिबिम्बित पात्र न हुन्। बारबारा फाउन्डेसनदेखि लिएर सबै के भन्दा कुन कुन अमेरिकन एनजिओहरू, वेस्टर्न एनजिओहरू क्रियाशील रहे भन्ने कुरा देख्यो भने अब प्रहरीभित्र पनि उनीहरूको घुसपैठ छ। भनिसकेपछि यो आन्दोलन उठाउने भूमिका त जो पार्टीहरूले हिजो लोकतान्त्रिकरणको नाममा, सुरक्षा निकायको लोकतान्त्रिकरणको नाममा जुन किसिमले एनजिओहरू भित्र आए, त्यसले यो घटना चाहिँ के भन्दा घटाउन उनीहरूलाई सहज भयो, होइन। उनीहरूले गृहमन्त्रीको निर्देशन होइन, सम्बन्धित एनजिओ जहाँ पसेको थियो नि त्यो निर्देशन तामेले गरे। जस्तो यो तपाईँलाई चाहिँ 62-63 पछिको हेर्नुहोस्, जस्तो डिएफआइडीले सिधै सम्झौता गरी नेपाल प्रहरीको क्षमता, उत्तरदायित्व र जिम्मेवारीमा बढोत्तरी र उसको सुधारप्रतिको प्रतिबद्धताका लागि एउटा परियोजना उसले चाहिँ चलायो। यो विदेशी गैर सरकारी संस्था, अब डिएफआइडीमा युरोपियनदेखि लिएर अमेरिकनहरूको फन्डिङ छ र 2066 साल असोज 2 गते सुरु भएर 2071 साल पुस 16सम्म यो परियोजना चल्यो र यसले नेपाल प्रहरीको राष्ट्रिय अनुसन्धान विभागको गुप्तचर जस्तो संवेदनशील निकाय राष्ट्रिय अनुसन्धान विभागसँग मिलेर 2060देखि 63 सालसम्म सञ्चालन गरेको बेलायती सहयोगको अपरेसन मुस्ताङ नाम दिएको परियोजना त्यति बेला निकै विवादित बनेको थियो, होइन। परियोजनाको नामै अपरेसन मुस्ताङ भन्ने थियो, होइन। यो एनजिओले यस्तो कार्यक्रम चलाएको थियो। भनेपछि सेक्युरिटीभित्र को खेल्यो भन्दा तिनै एनजिओहरू खेले। यो कसले भित्र आयो भन्दा यिनीहरूलाई त अब एकदम लोकतन्त्रको एकदम ह्याङ, तपाईँको सुरक्षा निकायभित्र पनि लोकतान्त्रिकरण भन्ने हुन्छ, होइन। के हुन्छ यसको परिणाम? त्यसैले तपाईँहरूका घर जो आज जले, तपाईँहरू मात्रै जल्न बाँकी, अब तपाईँहरू पनि कुनै दिन जल्नुभयो भने आश्चर्य चाहिँ मैले चाहिँ मान्दिनँ, किन भन्दा विष रोपेर अमृत फल्दैन। त्यसैले हामीले जहिले पनि तपाईँहरूले जो 46 सालपछि जुन कुशासन भित्राउनु भयो देशमा, त्यसको परिणाम हो आजको यो अवस्था। अब तपाईँहरू कोही पनि सुरक्षित छैनन् र तपाईँहरूका छोराछोरी पनि सुरक्षित छैनन्, न तपाईँहरूले भ्रष्टाचार गरेर तपाईँहरूका छोरा ज्वाइँले गरेका चाहिँ व्यापार व्यवसायहरू अब चाहिँ सुरक्षित छन्, होइन। निशानामा त तपाईँहरू हुनुहुन्छ जति बेला पनि। यो कसले रोप्यो भन्दा तपाईँहरूले रोप्नुभयो। एउटा राजालाई गाली गरेपछि क्रान्तिकारी भयो, तपाईँहरूलाई त त्योभन्दा माथि त तपाईँहरूको चिन्तनै उठेन नि। जब कि त्यो अपरेसन मुस्ताङ भन्ने नै उनीहरूले चलाए। जस्तो गृह मन्त्रालय र संसदको सार्वजनिक लेखा समितिको छानबिनको दायरामा आएको 34 करोड डलर रुपैयाँ बराबरको सो परियोजना सामरिकका साथै आर्थिक हिसाबले पनि त्यति बेला निकै विवादित बनेको थियो। त्यस्तै गरी डिएफआइडी बाहेक बेलायतले security sector development advisory team मार्फत पनि विभिन्न कार्यक्रमका नाममा नेपालको सुरक्षा निकायमाथि चासो चाहिँ दिएको थियो। यसरी 62-63 पछि विशेष त यसरी तपाईँको के भन्दा सेनाको लोकतान्त्रिकरण गर्ने नाममा र राजतन्त्र विरुद्धको ह्याङ बोकेर यसरी सुरक्षा निकायभित्र उनीहरूले विदेशी एनजिओलाई होले, त्यो परिणाम हो। जस्तो त्यो जेनजीको आन्दोलन त्यत्रो दमन गर्ने कुरा त थिएन, तर यो त उठाउनु थियो नि त, होइन। त्यसको निमित्त उनीहरूले हिजो लोकतान्त्रिकरणको नाममा नेपालको सुरक्षा निकायभित्र, होइन, विदेशी गैर सरकारी संस्थालाई जो जथाभावी हुल्ने काम काङ्ग्रेस र एमाले गरेका थिए त्यसको परिणाम पनि हो यो, होइन।
त्यसको परिणाम पनि हो। अब यो के छ भन्दा यो एकदम डरलाग्दो छ है सिचुएसन। अब एनजिओ आइएनजिओ सुरक्षा निकायभित्र पनि पसेको छ। अब यता जस्तो गुम्बाहरूमा दलाई लामाको त यो शुभकामना नै आयो अहिलेको प्रधानमन्त्रीलाई। अब गुम्बाहरूमा पनि त्यही किसिमले विदेशी हतियारहरू छन्। जसरी दलहरूलाई प्रयोग गरेर सुरक्षा निकायभित्र लोकतान्त्रिकरणको नाममा एनजिओ आइएनजिओ पसेर त्यहाँभित्रको सुरक्षा निकायलाई नै प्रयोग गरेर दलहरू अब सिद्धिए। यो दल छ भन्ने कुरा तपाईँहरूले चाहिँ अब नगर्नुहोस्। अब कतै फेरि तपाईँको अब किनभने यो पार्टीहरू पनि एनजिओ आइएनजिओकै गैर सरकारी संस्थाकै क्लब थिए। कतै अब गुम्बादेखि लिएर चर्चभित्र रहेका हतियारहरू प्रयोग गरेर नेपालको सेक्युरिटी नै ध्वस्त गरेर विदेशी सेना भित्र्याउने रणनीति त यहाँ बनिराखेको छैन। यो एकदम खतरनाक छ है। यो नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान, सशस्त्र प्रहरी र नेपाली सेनाले, नेपाली सेनाको उच्च तहको कमान्ड सम्हालेको नेतृत्वले अत्यन्तै गम्भीरतापूर्वक सोच्न जरुरी छ। त्यसले यो यत्तिकैमा सीमित रहने चाहिँ देखिएको छैन कि किनभने दलाई लामाको वक्तव्य यत्तिकै त आएको छैन, हैन। अब करिब करिब हाम्रो पकडमा आयो भन्ने किसिमबाट नै दलाई लामाको वक्तव्य आएको हो, अरू किसिमले दलाई लामाको वक्तव्य आएको कुरा त होइन। अब यो सम्पूर्ण सुरक्षा निकायदेखि सम्पूर्ण कमान्ड अब हाम्रो पकडमा आयो, होइन। अब वक्तव्य दिँदा हुन्छ, हाम्रो उपस्थिति जनाउँदा हुन्छ भन्ने किसिमले दलाई लामाको वक्तव्य आएको देखिन्छ। जस्तो कसरी तपाईँको चाहिँ सेक्युरिटी फोर्सभित्र तपाईँको चाहिँ प्रवेश गरेको छ भने यो निप्सको वेबसाइट 2066 माघको निप्सको वेबसाइटमा तपाईँले अर्को डाटा चाहिँ भेटाउन सक्नुहुन्छ। जस्तो टिएफआइडीको पैसामा सुरक्षा नीति लगायतका नेपालका दर्जनौँ कार्यक्रम के भन्दा निप्सले सञ्चालन गर्यो। निप्स भन्ने अर्को गैर सरकारी संस्था। जस्तो अहिले त अब एमालेबाट विभाजन भएर छुट्टै पार्टी खोल्नु भएको छ माधव कुमार नेपाल, त्यति बेला उहाँ एमालेकै तर्फबाट प्रधानमन्त्री हुनुहुन्थ्यो। तत्कालीन एमाले नेता माधव कुमार नेपाल प्रधानमन्त्री रहेका बेला उनका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई, जो अहिले अब ओलीका छोरा हुन्, होइन, बाबा भन्छन्, अब ओलीले राख्ने त यस्तै सिल्ली त हो, राम्रो मान्छे त यिनीहरूसँग त रहने कुरा त भएन। राजन भट्टराई अध्यक्ष रहेको निप्सले, हेर्नुहोस् है, राजन भट्टराई स्वयं यो गैर सरकारी संस्थाको अध्यक्ष रहेको निप्सले खास गरी नेपालको माधव नेपाल प्रधानमन्त्री भएको समयमा त्यस कार्यकालमा उनकै प्रभावमा विभिन्न परियोजना ल्याएर दर्जनौँ कार्यक्रम उनले चाहिँ गरेका थिए। र पूर्व प्रधानमन्त्री नेपालको प्रभावकै कारण निप्सका कार्यक्रममा तत्कालीन रक्षामन्त्री विद्या भण्डारी समेत यहाँ चुक्नु भएको छ उहाँ पनि, विद्या भण्डारी उच्च सैनिक अधिकृत र रक्षा सचिव लगायतका व्यक्ति समेत उक्त कार्यक्रममा चाहिँ के भन्दा सहभागी भएको रेकर्ड छ। 2067 साल माघ 12 मा निप्सले काठमाडौँ स्थित होटल एभरेस्टमा, बानेश्वरको पाँचतारे होटलमा आयोजना गरेको सेनाको लोकतान्त्रिकरण सम्बन्धी गोष्ठीमा तत्कालीन रक्षा सचिव नवीन घिमिरेले कार्यपत्र नै प्रस्तुत गरेका थिए। अब भनेपछि नेपालको सेक्युरिटी कहाँ छ? त्यसै दलाई लामाको वक्तव्य त्यत्तिकै आएको छ, यो मजाक हो, चिया खाने गफ जस्तो हो। त्यति बेलाको तपाईँको रक्षा सचिवले कार्यपत्र नै प्रस्तुत गरेको छ। एनजिओको कार्यक्रममा सरकारको रक्षा सचिवले कार्यपत्र प्रस्तुत गर्छ, रक्षा मन्त्री सहभागी हुन्छ, प्रधानमन्त्रीको सल्लाहकार त्यहाँ सहभागी हुन्छ, प्रधानमन्त्रीले त्यसलाई स्वीकृति दिन्छ। भनिसकेपछि यिनीहरूले कसरी नेपालको सुरक्षा निकाय ध्वस्त गर्न लागेका थिए? अब एनजिओ त पस्यो, त्यहाँभित्र पस्यो, आखिर परिणाम के आयो? होइन, आखिर परिणाम के आयो? अहिले त तपाईँहरू भाग्नुभयो मात्र, अब तपाईँहरूलाई भोलि जिउँदै जलाउने अवस्था पनि ल्याउन सक्छ। बिस त रोप्नु भएको छ, हेर्नुहोस्, तपाईँहरूले देश बेचेर, महाकाली बेचेर, नागरिकता बेचेर, राष्ट्रघात गरेर जम्मा गरेका पैसा घर त तपाईँका सुरक्षित त रहेन नि। तपाईँहरूले त देशै बेचेर बनाएको, ओलीको पनि त्यही हो, ओलीको घर भनेको महाकाली बेचेर बनेको। यो एमालेका अधिकांश चप्पलेहरूको घर भनेको राष्ट्रघाती महाकाली सन्धि गरेर भएको। यो अहिलेका जेनजी युवा पुस्ताले बुझ्न जरुरी छ, किनभने अहिलेको तपाईँको जेनजी युवा पुस्ता त 54 सालपछिको हो, महाकाली सन्धि त 53 सालमा भएको। त्यो राष्ट्रघाती महाकाली सन्धिपछि यो काङ्ग्रेस र एमालेका धेरै चप्पलेहरूले बनाएका घरहरू हुन् जो अहिले तपाईँहरूले जलाउनु हो, अनि यी चप्पलेहरू हुन्।
त्यसैले यो अहिलेको परिणाम त्यसै आएको होइन। त्यसै गरी सेनाको लोकतान्त्रिकरण सम्बन्धी बहस तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले त्यति बेला के पनि भनेका रहेछन् भने सेनाको लोकतान्त्रिकरण सम्बन्धी बहस सुन्न आउन मन लागेको थियो तर कार्यव्यस्तताले भ्याइन। हेर्नुहोस् है, प्रधानमन्त्रीको हैसियतमा रहेका व्यक्तिले समेत यो स्तरमा आएर सुरक्षा निकायको पनि लोकतान्त्रिकरण हुन्छ। यो सबै यिनीहरूले गरेको के भन्दाखेरि राजा होइन, जे पनि देख्ने राजा होइन। अब किन भन्दा त्यो सेनामा पनि राजाको प्रभाव होला, प्रहरीमा पनि राजाको प्रभाव होला, सशस्त्रमा पनि राजाको प्रभाव होला, त्यो ध्वस्त गर्नुपर्छ, त्यसको निमित्त लोकतान्त्रिकरण। यिनीहरूले जानेको भनेको यति हो। अब एनजिओ आइएनजिओ पस्यो, हेर्नुहोस्, चिनियाहरू पनि त्यही किसिमले पार्टीमाथि आए खेल्न, उनीहरूको प्रतिकूल भयो भनेपछि सुरक्षा निकायभित्रको तपाईँको गैर सरकारी संस्थासँग जोडिएको पङ्क्तिले उनीहरूले प्रयोग गरिदिए। त्यसैले जो साथीहरू आउनुभयो नि, केही साथीहरू सम्पर्कमा आउनुभयो ओली निकटका, अब यिनीहरूको यति अहङ्कार थियो कि अहिले मात्रै आएका हुन्। अनि भन्दैन, अनि तपाईँले भनिराख्नु भएको थियो, हामीलाई सुझाइराख्नु भएको थियो, तर यो तहको होला भन्ने थिएन हजुर, यो त बर्बादै रहेछ। मैले भने तपाईँ नारायण हेटीमा राजा सुरक्षित नगरेको सेनाले तपाईँको ओली सुरक्षित गर्छ, प्रचण्ड सुरक्षित गर्छ, बाबुराम सुरक्षित गर्छ होइन? अब त तपाईँहरू जिउँदो जल्नु मात्रै बाँकी छ। जस्तो म जतिको मान्छे पार्टीमा किन लागिनँ, म बुझिया भएर लागिनँ। मैले नजिकबाट देखाएको थिएँ, मैले कृष्णप्रसाद भट्टराईको मृत्यु देखाएको छु, राजेश्वर देवकोटाको मृत्यु देखाएको छु, केशरजङ रायमाझीको मृत्यु देखाएको छु, सूर्यबहादुर थापाको मृत्यु मैले देखाएको छु, कीर्तिबाबुको मृत्यु देखाएको छु कि मैले नजिकबाट देखेको हुनाले मलाई तपाईँहरूको जस्तो पार्टीप्रति आकर्षण नभएको, किन म पनि एउटा राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे हुँ होइन। कुनै न कुनै पार्टीमा तपाईँको लाग्ने त मलाई कठिनाइ त थिएन नि। त यथार्थता त फरक छ। तपाईँहरूलाई सुझाएको यो अवस्था आउँछ भनेर अब तपाईँहरू त सुन्न कुनै तयारी नै हुनुहुन्न थियो। यो परिणाम हो, यसरी रोपिएको विष हो यो है। यसै गरी 2066 साल पुस 27 देखि 28 सम्म यो निप्सले, जस यो एमालेको राजन भट्टराई है यसको अध्यक्ष, यो बुझिराख्नुहोस् होइन, यो कति डरलाग्दो एनजिओ सञ्जाल हो। आफैले खनेको खान्टोमा आफैले रोपेको विष, विष रोपेर अमृत त फल्दैन नि। त्यसैले सुरक्षा निकायको लोकतान्त्रिकरण हुँदैन, घरभित्र लोकतान्त्रिकरण हुँदैन के, घर परिवारमा पनि लोकतान्त्रिकरण हुन्छ। त्यो एउटा परम्पराबाट आएको हुन्छ, एउटा संस्कारबाट आएको हुन्छ। ब्राह्मणको आफ्नै संस्कार हुन्छ, क्षेत्रीयहरूको आफ्नै संस्कार हुन्छ, वैश्यहरूको आफ्नै संस्कार हुन्छ, तराई बेल्टका जनसमुदायको आफ्नै संस्कार छ, हिमाली बेल्टकाको आफ्नै संस्कार छ, पहाडी बेल्टकाको आफ्नै संस्कार छ। त्यो वर्णशङ्करहरूले लोकतान्त्रिकरण भन्ने, वर्णशङ्करहरूले लोकतान्त्रिकरण भन्ने। घर परिवारमा लोकतान्त्रिकरण हुँदैन, सुरक्षा निकायमा लोकतान्त्रिकरण। तपाईँको घर परिवारमा लोकतान्त्रिकरण गर्न थालेपछि घर परिवार चल्छ। सुरक्षा निकायमा लोकतान्त्रिकरण भनेर त जे पनि लोकतान्त्रिकरण भन्ने हुन्छ होइन, अदालतमा पनि लोकतान्त्रिकरण, हरेक ठाउँमा लोकतान्त्रिकरण। यसको परिणाम हो होइन। अब तपाईँहरू के छ भन्दा यो लोकतान्त्रिकरण भन्नेहरू तपाईँहरू जिउँदै जल्न चाहिँ बाँकी छ। अब अहिले त तपाईँहरूका घर सर जले, घरमा भएका पैसा सैसा जले होइन, अझै कतिको बाँकी छ स्थानीय तहदेखि। अब तपाईँहरू यो लोकतान्त्रिकरण भन्नेहरू जिउँदै जल्न चाहिँ बाँकी छ, मैले देखेको यो। फेरि तपाईँहरू मात्र होइन, यो लोकतान्त्रिकरण भन्ने मिडियाकर्मी पनि जल्न बाँकी छ, फन्डिङ बुद्धिजीवी पनि जल्न बाँकी छ। यहाँ राजनीतिक कर्मी मात्र जलेर चाहिँ हुँदैन यसको समाधान चाहिँ। 2066 पुस 27 देखि 28 सम्म निप्सले आयोजना गरेको समायोजन र पुनर्स्थापना सम्बन्धी नेपाली नमुना खाका कार्यक्रममा तत्कालीन रक्षामन्त्री विद्या भण्डारी, विशेष समिति सदस्य जितेन्द्र देव लगायत सहभागी हुनुभयो। र 2066 असार 2 मा भएको सुरक्षा निकायमाथि लोकतान्त्रिक नियन्त्रण सिद्धान्त र चुनौती विषयक कार्यक्रममा तत्कालीन रक्षामन्त्री भण्डारीसहित तत्कालीन रथी प्रधान सेनापति छत्रमान सिंह गुरुङ, त्यति बेला रथी हुनुहुन्थ्यो जो पछि प्रधान सेनापति हुनुभयो, र तत्कालीन अब अहिले मिनबहादुर गुरुङ गुरुङ भन्नुहुन्छ नि, हो छत्रमान सिंह गुरुङ, उहाँको सम्धि हो, तिनले रोपेको विष तपाईँले भोग्दै हुनुहुन्छ मिनबहादुर गुरुङजी, तपाईँको भाटभेटी नि जले नि ती।
तपाईँको सम्धिले रोपेको विषय हो, होइन? प्रधान रथी जस्तो मान्छे त्यस्तोमा सहभागी हुनुहुन्छ, परिणाम के आयो त? म पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरुङलाई भन्छु र सेनाका उसलाई, तपाईँहरू पनि सुरक्षित हुनुहुन्न है। मैले त्यही भएर अशोकराज सिग्देलजीको जो प्रधान सेनापति हुनुहुन्छ अहिले, तपाईँलाई इतिहास रच्ने मौका छ। हिजो जे भयो भयो, अबको निशाना तपाईँहरूमाथि हुन्छ, यो एकदम प्रष्ट छ। त्यसकारण तपाईँसँग विकल्पै छैन। अब त अबको निशाना तपाईँहरूमाथि हुन्छ। उनीहरू अब किन पार्टी त अब ध्वस्त भए सकियो, अब सुरक्षा निकाय ध्वस्त गरेर वैदेशिक सेना ल्याउने उसमा चाहिँ उनीहरू क्रियाशील छन्। यो विष त के भन्दा पार्टीले रोपेको हो नि। त्यसकारण यिनीहरूको सफायासहित नेसनलिस्ट डिक्टेटरसिप होइन, त्यो नेपाल एकीकरणको लिगेसीसहित राख्नुभन्दा कुनै विकल्प छैन। अब आज त छत्रमान सिंह गुरुङको सम्धिको जल्यो, मिनबहादुर गुरुङको त्यसै जल्यो होइन। त्यसपछि त्यति बेलाको प्रहरी महानिरीक्षक रमेशचन्द ठकुरी, सशस्त्र प्रहरी महानिरीक्षक सनत बस्नेत लगायत उक्त कार्यक्रममा चाहिँ सहभागी थिए, जबकि यी कार्यक्रम गरिरहँदा निप्सले प्रचलित कानुनको समेत पालना गरेको थिएन। नेपालको संविधान कानुनलाई समेत धज्जी उडाएर यस किसिमको विदेशी गैर सरकारी संस्थाको कार्यक्रम थियो र त्यसमा सुरक्षा निकायका प्रमुखहरू यसरी चाहिँ के भन्दा सहभागी भएका थिए। त्यसैले अब जसले चलाएको छ, गृहमन्त्रीले कहाँबाट थाहा पाउनु, रमेश लेखकले, प्रधानमन्त्रीले कहाँबाट थाहा पाउनु, होइन? दरबारमा राजा वीरेन्द्र आफै मारिँदा त थाहा पाउनु भएन कि राजा वीरेन्द्रले नारायण हेटीभित्र दुईटा सैन्यगणभित्र मारिनु पर्ला भन्ने कल्पना गर्नुभएको थियो? सुशील कोइरालाले कोइराला निवासमा मारिनु पर्ला भन्ने कल्पना गर्नुभएको थियो? प्रचण्डले आफ्नो छोरा यसरी मारिएलान् भन्ने कल्पना गरेका थिए? तपाईँहरूले कस्तो विष रोप्नु भएको छ लोकतान्त्रिकरणको नाममा? त्यसै लोपा खुवाइदिया हुन् कृष्णप्रसाद भट्टराईले, हजुर काङ्ग्रेस त गणतन्त्रमा जाने भयो भन्दा यी तेरो गणतन्त्र त लमजुङको तनहु लमजुङबाट कागती बेचेर आएको जैसीले के बुझियाछस् राजनीति भनेर त्यसै लोप्पा खुवाइदिएको। किसुनजीलाई के बौला कुकुरले टोकेको थियो र, होइन? काङ्ग्रेसको संस्थापक राणा पञ्चायत सबै चाहिँ भोगेको मान्छे, बुझेको होइन, एउटा धार्मिक आध्यात्मिक चिन्तन भएको मान्छे, सधैँ गीता पढ्ने मान्छे, उहाँलाई के पागल कुकुरले टोकेको थियो र त्यो भन्नुभयो? यो कुरा सेनाले हेक्का राखोस्, होइन भने तपाईँहरूको सेनाको विघटनलाई कसैले रोक्न सक्दैन। हामीले के भन्दाखेरि भिड छ है नजाऊ भन्ने हो, हामीसँग त के छ, अर्जुन गेवालीसँग के छ? केही पनि छैन। ए त्यहाँ भिड छ, त्यो भिडमा नजानुहोस् भन्ने हो, भिडबाट पल्टनु भयो भने त राम राम भन्नुभएको हामीसँग विकल्प के छ? कहाँ थाप्न त त्यहाँ भिडमा गएर चाहिँ तपाईँको त सकिँदैन नि त। त्यसकारण समयमै नेसनलिस्ट डिक्टेटरसिप नै हो, अर्को विकल्प छैन मुलुकलाई। त्यसपछि डिएफआइडीको सहयोगमा निप्सले गरेका सुरक्षा सम्बन्धी कार्यक्रमका लागि समाज कल्याण परिषदको पूर्व स्वीकृति उसले नलिकन चाहिँ यस्तो कार्यक्रम गरे, जसमा सुरक्षा निकायका प्रमुखहरू सहभागी भए र 67 साउनमा संस्थाको कुनै नवीकरण समेत चाहिँ गरिएको थिएन भने यस्तो अवैधानिक संस्थामा कसले चलाएको थियो? एमालेको राजन भट्टराईले। अनि ओलीजी तपाईँ के को जगमा हुनुहुन्थ्यो? तपाईँसँग यता यस्तै निप्स जस्तो संस्था चलाउन राजन भट्टराई, उता युएसएडको लगानीमा चलाएको तपाईँको के भन्दाखेरि विष्णु रिमाल होइन, रले फिट गरेको विष्णु रिजाल, एकैचोटि खातामा 2 करोड है 2.5 करोड आउँदाखेरि दयालबहादुर शाहीले सार्वजनिक गरेको होइन। तपाईँको स्रोत के हो भनेको त्यो इन्डियन एम्बेसीबाट आएको विष्णु रिजालको, त्यो दुई चारवटा चिनिया गोष्ठीहरूमा सहभागी भएर हुन्छ होइन। योभन्दा पहिलाको चिनिया राजदूत याङछे माधव नेपालसँग बसेर कुराकानी गर्ने चाहिँ सबै इन्डियन एम्बेसीमा कुरा पुग्दो रहेछ। त्यसपछि त्यो मान्छेसँग बस्दिनँ भनेपछि माधव नेपाल को उनले चाहिँ पार्टी छोडेर एमालेमा गए। तपाईँसँग रहने त त्यस्तै त हो, विष्णु पौडेल होइन, यो दुई पैसा केही पनि नभएको प्रदीप गेवाली। किन तपाईँलाई त गुन्डा चाहियो, राजनीतिक मान्छेले त तपाईँ जस्तो मान्छेलाई त राजनीतिक मान्छे विचार भएको मान्छे त पच्दैन, किनभने त गुन्डा होइन, बाबा भन्ने नमस्कार गर्ने मान्छे चाहियो। परिणाम हो त्यसको। धन्न तपाईँ जल्नु भएन, धन्न राधिका शाक्यजी जल्नु भएन, तपाईँको झापा र यहाँको घर मात्रै जल्यो।
यो विष रोपेको तपाईँहरूले हो। निप्सको अध्यक्ष को राजन भट्टराई, तपाईँले त थाहा पाउनु, मलाई थाहा छ। अब युद्ध अपराधमा त जाने त तपाईँ, यो राजनीतिक रूपमा त तपाईँले लिनु पर्यो जिम्मेवारी त। रमेश लेखकको जाने त, किन त राजनीतिक नेतृत्वमा जान्छ, थाहा छ त्यो होइन। त तपाईँले दिएको आदेश पनि होइन, गृहमन्त्रीले दिएको आदेश पनि होइन, यस किसिमको आदेश अन्तैबाट थियो। त्यो आदेश दिने गैर सरकारी संस्था तपाईँहरूले घुसाउनु भयो र आज त्यो जिम्मेवारी तपाईँले वहन गर्नु पर्यो। अब तपाईँ युद्ध अपराधमा तपाईँलाई चाहिँ लगेर जेल हाल्यो भने आश्चर्य न तपाईँको चाहिँ के भन्दा चाहिँ हुने छैन। त्यसपछि तपाईँहरूको सेकेन्ड लेयरका जो गुन्डाहरू छन् होइन, तपाईँका त्यो अखिल नेविसङ्घ तपाईँको युथ फोर्स त्यो गुन्डा नै हुन्। त्यसपछि गुन्डाहरूमाथि प्रारम्भ हुन्छ। अब तपाईँहरूको औचित्य सकिसकेको छ। पर यस्ता तपाईँको गैर सरकारी संस्था चलाएर सुरक्षा निकायमा लोकतान्त्रिकरण भनेर गर्नुहुन्छ, त्यो तपाईँको राजन भट्टराईले गरेको होइन। अहिले विदेश विभागमा को छ तपाईँ नेकपा एमालेको? त्यही राजन भट्टराई भन्ने छैन। अनि रोपेको कसले हो? हामीले त पटक पटक भनेका छौँ, पटक पटक लेखेका छौँ, पटक पटक सार्वजनिक गरेका छौँ, पटक पटक बोलेका छौँ। तपाईँका सेकेन्ड लेयरका नेताहरूसँग पटक पटक चाहिँ सम्झाउनु पर्यो भनेका छौँ। तपाईँहरूको अहङ्कार होइन। र अर्को यहाँ सफाया गर्नुपर्ने मिडिया हो। मैले यो भनेको चाहिँ एकदम डेन्जर छ है यहाँको मिडिया, एकदमै खतरनाक। यो लोकतान्त्रिकरण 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 भन्ने यो अर्को शब्दावलीको यो खेती गरेको यहाँको मिडिया होइन। यो मिडियाकर्मीहरूको त घर मात्रै होइन, यी सबैले जिउँदै छन् के भन्दा सफाया गर्नुपर्ने खालको चाहिँ यिनीहरूको मिसन छ नेपाल विरुद्ध। जस्तो यो अर्का छन् यो मानवाधिकारवादी, दलित अधिकारका नाममा, यो जनजातिका नाममा गैर सरकारी संस्थाहरू चलाएका, त्यो अर्को पङ्क्ति छ नेपाल विरुद्ध। त्यसैले यो विष, यो अहिलेको अवस्था त्यत्तिकै आएको होइन। त्यस्तै समाज कल्याण ऐन 2049मा वैदेशिक तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओको सहयोग गरिने कार्यक्रमका लागि सहयोग लिएको वैदेशिक नियोग तथा आइएनजिओसँग भएको सम्झौता पत्र समेत संलग्न राखी पूर्व स्वीकृति लिने प्रावधान छ। तर यो प्रावधानभन्दा विपरीत निप्सले यसरी कार्यक्रम गरेको थियो सुरक्षा निकायमा लोकतान्त्रिकरण भनेर। 2065 वैशाख 25मा संस्था दर्ता भए यता सबै कार्यक्रम स्वीकृति बिना सञ्चालन गर्दै आएको निप्सले निकै पछि मात्र कार्यक्रम स्वीकृतिका लागि निवेदन दिएको थियो। अब सरकारको प्रधानमन्त्री, त्यो पार्टीको विदेश विभाग सदस्य राजन भट्टराई त्यसको अध्यक्ष छ र मौजुदा संविधान र कानुनलाई पनि के भन्दा क्रस गरेर चाहिँ एउटा गैर सरकारी संस्थाले सुरक्षा निकायमा लोकतान्त्रिकरण भनेर अन्तर्क्रिया चलाएको छ। परिणाम के आउँछ? यो परिणाम कसरी आयो? निप्सले 66 चैतको सुरुमा डिएफआइडीसँग 2066 चैत 19देखि 67 चैत 17सम्म राष्ट्रिय सुरक्षा नीति सम्बन्धी परियोजनाका लागि उसले 3,42,61,950 रुपियाँ बराबरको यो डलर सम्झौता गरेको थियो है। अब यत्रो डलर ल्याएर अनि सुरक्षा निकायको लोकतान्त्रिकरण भनेर परियोजना सञ्चालन गर्न सरकारले दिएपछि, राज्यले दिएपछि हुन्छ कि? परियोजना सञ्चालन भएको लामो समय बितिसकेपछि मात्रै सम्झौताको बेहोरासहित निप्स अध्यक्ष राजन भट्टराईले 67 मङ्सिर 5मा कार्यक्रम स्वीकृतिका लागि परिषदमा प्रस्ताव दर्ता गराएका थिए। यो सबै काम त एमाले गरेको थियो, यो सबै काम गर्न त एमाले थियो नि होइन। आज तपाईँको चाहिँ के भन्दा पछुताएर हुन्छ। अब तपाईँ त युद्ध अपराधमा जाने हो, अर्को त तपाईँहरूसँग विकल्प नै छैन। युद्ध अपराधमा जाने तपाईँहरू नै हो। निप्सले परियोजनाको 12 महिनाको अवधिमध्ये करिब 8 महिना कार्यक्रम सञ्चालन गरिसकेको थियो, तर संस्थाको नवीकरण नगरिकन। तपाईँहरूले कस्तो कार्यक्रम गरे, तपाईँहरूका कार्यकर्ताले कस्तो कार्यक्रम गरेका थिए? विदेशी डलरमा अहङ्कार होइन। अनि अब तपाईँहरूलाई राख्छ पश्चिमाले, पश्चिमी एनजिओ चलाएर जथाभावी गर्ने। अनि अब अहिले के भन्दा हामी त कम्युनिस्ट हौँ भनेर तपाईँको के भन्दा अब चाइनिजहरूसँग पश्चिमासँग पनि चाइनिजसँग पनि सँगसँगै जान्छु भन्दाखेरि यो हुन्छ हैन? यो परिणाम हो तपाईँहरूको, यो बुझिराख्नुहोस्। त्यसैले राज्य सत्ता सञ्चालन गर्नेहरूले अत्यन्तै गहन रूपमा विचार गर्नुपर्ने हुन्छ। यो परिणाम हो अहिले तपाईँहरूले भएको। अझ योभन्दा दर्दनाक हुँदैछ तपाईँहरूको परिणाम। अब तपाईँहरूका के भन्दा यी तपाईँको चाहिँ टोले गुन्डाहरू, तपाईँहरूको भातृ सङ्गठन भनेको त टोले गुन्डा हुन्, उठाएर खाने, चन्दा उठाउने, धम्क्याउने, खाने। जस्तो अनेरासो भनेको के हो? टोले गुन्डाहरूको समूह हो। जस्तो तपाईँहरूको युथ फोर्स भनेको के हो? टोले गुन्डाहरूको समूह हो। जस्तो माओवादीको वाइसेल भनेको के हो? टोले गुन्डाको समूह हो। अखिल क्रान्तिकारी भनेको टोले गुन्डाको समूह हो। नेवी सङ्घ भनेको टोले गुन्डाको समूह हो। तरुण दल भनेको टोले गुन्डाको। यिनीहरूको स्रोत के हो? यिनका तपाईँको चाहिँ लिडर गुन्डाहरूको स्रोत के हो? अब यो पनि छानबिन हुन्छ। र जस्तो मिडिया कर्मीहरूको स्रोत के हो? एउटा अनलाइन चलाएको छ तपाईँको चाहिँ यहाँ चढ्छ 1.5 करोडको गाडी होइन, बस्छ आलिसान महलमा। स्रोत के हो? प्रतीक प्रधानको स्रोत के हो? हरिबहादुर थापाको स्रोत के हो? होइन, नारायण वाग्लेको स्रोत के हो? है यो कनकमणि दीक्षितको स्रोत के हो? कुन्दा दीक्षितको स्रोत के हो? होइन, सुबोध प्याकुरेल, सुशील प्याकुरेलहरूको स्रोत के हो? त्यसकारण जुन दिन गैर सरकारी संस्थाहरू सुरक्षा निकायको लोकतान्त्रिकरण भनेर पार्टीहरूले जथाभावी गरे र सुरक्षा निकायको मनोबल गिराउने र लोकतान्त्रिकरणको नाममा विदेशी एनजिओ भित्र आए, त्यसको परिणाम हो यो अहिले। यो मलाई थाहा छ, म त्यो पत्याउँछु तपाईँहरूको उसले भनेको यो घटनाको विषयमा रमेश लेखकलाई पनि थाहा छैन, प्रधानमन्त्रीलाई पनि थाहा छैन, तर घटना भयो। घटना त कुनै तपाईँको यो त के भन्दा अब निलो क्रान्ति हो, जसरी बङ्गलादेशमा भयो, जसरी श्रीलङ्कामा भयो, जसरी फ्रान्समा भयो, जसरी जापानमा भयो, यो पछिल्लो नेपालमा भयो। कहिले टिप्पणी नगर्ने रुसले टिप्पणी गरेको छ, त्यहाँको आर्ट न्युजमा आएको छ। जस्तो इन्डियन मिडियाहरूले पनि के भन्दा यो सिआईले गराएको कुरा चाहिँ के भन्दा सार्वजनिक गरिसकेका छ। यो परिस्थिति कसले ल्यायो? यो परिस्थिति तपाईँहरूले ल्याउनु। त्यसकारण म प्रधान सेनापतिजीलाई भन्छु, अबको निशाना तपाईँहरू पर्नुहुन्छ होइन। दलाई लामाको वक्तव्य भनेको त्यत्तिकै आएको छैन। दलाई लामाको वक्तव्य भनेको अब हाम्रो पूर्ण पकडमा आयो भनेपछि मात्रै आएको हो। यो एकदमै अहिले यहाँ राष्ट्रिय चिन्तन भएको मान्छे तपाईँले पाउँदै पाउनुहुन्न। तपाईँले 1000 जनामा एकजना भेटाउन गाह्रो छ। प्रत्येकले आफ्नो स्वार्थ चाहिँ तपाईँको के भन्दा साइडमा राखेर हिँडेको छ। त्यसकारण तपाईँ दायाँ बायाँ नगरिकन होइन, हामी त राजावादी मण्डली होइनौँ नि होइन। राजाको समयमा बाकस साटेर पालेर तालेर तपाईँको सधैँभरि सत्तामा राखेका त कमल थापा हुन्, बाकस साटेर चुनाव नजित्दा पनि यिनी राजेन्द्र लिङ्गदेन जस्ताहरू होइन। हामीले राष्ट्रिय हितको लागि भनेको, तपाईँसँग विकल्प छैन, मार्शल ल लगाउने नेसनलिस्ट डिक्टेटरसिप हो। तपाईँहरूले अब यो पार्टीका टोले गुन्डा दोस्रो तहकालाई सफाया गर्ने र एउटा आयोग बनाउने, आयोग बनाएर पत्रकारको स्रोत के हो, ती विद्यार्थी नेता तपाईँको ती केही व्यवसाय नगरेका तिनीहरूको स्रोत के हो, यो घरसर जलाउने होइन, तिनीहरूलाई एउटा आयोग बनाएर तिनीहरूको आय स्रोत खोज्ने, त्यसपछि तिनी आफै ठेगान लाग्छन् होइन। स्रोत के हो? स्रोत त दिनु पऱ्यो नि त। यत्रो आलिसान महल बनाएको छ एउटा विद्यार्थी नेताले, कहाँबाट ल्यायो त? स्रोत दिनु पऱ्यो नि राज्यलाई। घरबाट सम्पत्ति बेचेर ल्यायो, त्यसको घर सम्पत्ति कति थियो त्यो डाटा त अहिले खोजे चाहिँ भेटिन्छ। जस्तो पत्रकार एउटा चाहिँ केही पनि नलिकन आएको छ, यहाँ आलिसान तपाईँको चाहिँ ऊ बनाएको छ, कहाँबाट आयो त्यसको हाइफाई कहाँबाट छ? त्यो विदेशीले दिएको दातृ निकायबाट छ। त्यो छानबिन गरेर त्यो मात्रै राज्यले अधिग्रहण गर्यो भने यो अहिले भएको क्षतिको डबल टेबल नै परिपूर्ति गर्छ त्यसले। र कम्तीमा 10 वर्ष नेसनलिस्ट डिक्टेटरसिप होइन। बीपी कोइराला जस्तो उत्ताउलो मान्छे रहेको भए देश रहन्थ्यो। 17 सालमा महेन्द्रले नलिएको भए गाली मात्रै गरेर महेन्द्रलाई हुन्छ। हेर्नुहोस्, सिक्किम कसरी गयो, काश्मीर कसरी विघटन भयो, अफगानिस्तान कसरी गृहयुद्धमा गयो? गाली मात्रै गरेर हुन्छ होइन? प्रजातन्त्र प्रजातन्त्र मात्रै, प्रजातन्त्र त तपाईँको डेमोक्रेसी त अफगानिस्तानमा पनि त आएको थियो, कम्बोडियामा पनि त थियो, सिक्किममा पनि त थियो, काश्मीरमा पनि त थियो। सबै कुरा प्रजातन्त्र हो, सबै कुरा लोकतान्त्रिकरण भन्ने हो। त्यसकारण यो परिस्थिति दलहरूले सेक्युरिटी फोर्सभित्र एनजिओ भित्र ल्याएका हुन्। मैले सेनाका पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरुङलाई भने, आज तपाईँको सम्धिको हालत के भयो? यस्ता कार्यक्रममा जाने त तपाईँ हो, तपाईँमा जनजातिको ह्याङ चढेको थियो। यो पृथ्वीनारायण शाहको लिगेसीको, गोर्खाली सेना लिगेसीको, नेपाल एकीकरण लिगेसीको सेना हो भन्ने त थिएन। तपाईँलाई त जनजातिमा पहिलो चाहिँ के भन्दा प्रधान जनजातिमा प्रधान सेनापति भयो भने ह्याङ चाहिँ तपाईँको चाहिँ उतारिदिएको थियो। परिणाम के भयो? आज तपाईँको सम्धि त सुरक्षित हुनु भएन नि। त्यसले विष रोपेर अमृत फल्दैन। यो सेनाका अन्य जनरलहरूले पनि यो बुझ्नु, यो छत्रमान सिंह गुरुङका सम्धिमाथि मात्र लागू हुँदैन, तपाईँहरूमाथि पनि लागू हुन्छ, तपाईँहरूका परिवारमाथि पनि लागू हुन्छ, होइन? त्यसकारण सेनाले यो कुरालाई गम्भीरतापूर्वक लियोस्। यस्ता कार्यक्रमहरू राज्यका महत्त्वपूर्ण व्यक्तिलाई सहभागी गराएर कार्यक्रम हुने गरेकाले राष्ट्रिय सुरक्षामा दीर्घकालीन प्रभाव पार्ने यस्ता गतिविधि नियमन गर्न कठिनाई भइरहेको त्यति बेलाको चाहिँ गृह मन्त्रालयको चाहिँ भनाइ थियो। र सरकारले 65 सालमै महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले अख्तियारी तोकी सबै आइएनजिओ समाज कल्याण परिषदमा दर्ता हुनुपर्ने निर्णय गरेको थियो। सरकारले आइएनजिओले प्रशासनमा विधिवत दर्ता भएका स्थानीय एनजिओ मार्फत मात्रै परियोजना सञ्चालन गर्नुपर्ने निर्णय गरेको थियो। जस्तो यो पञ्चायतकालमा टाइट थियो, यसरी चाहिँ दिएको थिएन। त्यसकारण त पञ्चायतलाई तानाशाही भन्छन् यी अपराधीहरू। अनि मैले बहुदल ल्याएँ, हामीले डेमोक्रेसी ल्यायौँ, होइन? लाज नभएका देशद्रोही अपराधी नालायकहरू। त्यसकारण यो 46 सालदेखि यताका 34 वर्षका भ्रष्टहरूलाई एक एक छानबिन गरेपछि अहिले भएको क्षति होइन, 10 वर्षको बजेट तपाईँको झन् के भन्दा तयार हुन्छ। यो कुरा प्रधान सेनापतिले ग्रहण गर्न जरुरी छ, किनभने जिम्मेवारी तपाईँमाथि नै आएको छ। अब देश बचाउने जिम्मेवारी हेर्नुहोस्, यो अन्यत्र छैन, होइन? अन्यत्र छँदै छैन, अन्यत्र हेर्दै नगरौँ। अब अरू सबै पार्टहरू सकिए। त्यसको निमित्त मैले भने यहाँका पत्रकार, टोले गुन्डा, फन्डिङ बुद्धिजीवी, यिनीहरूको स्रोत एउटा छानबिन समिति बनाएर आम स्रोत के हो त त्यो खोज्ने। स्रोत त केही पनि छैन, सबै विदेशीले दिएको तपाईँको जुन नेपाल विरुद्ध परिचालन गर्न दिएको चाहिँ तपाईँको रकम हो, त्यो अधिग्रहण गरिदिनुहोस्, बास, त्यो आफै ठिक हुन्छ। घर जलाउनु पनि पर्दैन, यिनलाई जिउँदै जलाउनु पनि पर्दैन, त्यहाँ तपाईँको मानवाधिकार पनि, त्यहाँ तपाईँको कुनै दमन पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। त्यसैले जो आजको अवस्था सिर्जना भयो यो त्यत्तिकै भएको होइन। त्यसैले विष रोपेर अमृत फल्दैन। यो एमाले, काङ्ग्रेस, माओवादीहरूले यो कुरा राम्ररी चाहिँ बुझ्न र ग्रहण गर्न जरुरी छ। अझै पनि लोकतान्त्रिकरण, अझै गणतन्त्र मैले ल्याएको परिवर्तन अझै होइन, लोकतन्त्रको रक्षा, टोले गुन्डाहरू होइन, सेनाले करेक्सन गरोस्, गणतन्त्र पनि तपाईँहरूले ल्याएको, यस्ता टोले गुन्डाहरूले ल्याएको गणतन्त्र होइन, होइन? र मुलुकको यो परिस्थिति ल्याउनुमा तपाईँहरूको पनि भूमिका छ, किनभने एउटा रहिरहेको नेपाल एकीकरणको लिगेसीलाई एउटा सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स प्रयोग गरेर 58 जेठ 19 मा सिद्ध्याइयो एउटा परिवार, होइन? र अधिराज कुमार जो राजा बनेकोलाई दानवीकरण गरियो या राक्षसीकरण गरियो र फेरि के भन्दा मुलुकलाई चाहिँ के भन्दा गणतन्त्रमा पुर्याइयो, बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि। यो अवस्था ल्याउने त तपाईँहरू पनि त हो नि, पार्टी मात्रै होइन। 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको तपाईँहरू पनि हो। यो अवस्था सिर्जना गरेर अब तपाईँहरूलाई खेल्ने छुट छैन। तपाईँहरू करेक्सन हुने कि विघटन हुने, यो दुईटाभन्दा तेस्रो विकल्पै छैन। यदि तपाईँहरू करेक्सन हुनु भएन भने अब पहिलो विघटन सेना हुनेछ। त्यो स्थिति भनेको अफगानिस्तान या सिरिया बन्ने। हामीले रोकेर त रोकिँदैन, हामीले त के भन्दा ए यहाँ भिड छ है, मैले अघि नै भने नि हामीसँग के छ र, अर्जुन गेवालीसँग के छ, होइन? दारी कपाल फुले अहिलेसम्म डेरामा बसिया छ है। हामी त कुनै एनजिओ आइएनजिओको खा छैनौँ, लुट्या छैनौँ, होइन?
यो उमेरमा होस्टेल चलाएर जीविकोपार्जन गर्नु परेको छ, विदेशीको नखाएको हुनाले र यहाँको सुरक्षा निकायको दलाली नगरेको हुनाले, होइन, यथार्थ कुरा पस्केको हुनाले, होइन। तपाईँहरूलाई लाग्दो यो के भन्दा राजाको पक्षमा बोलेको छ भने राजा दरबारले दिने कस्तोलाई भन्दा युवराज घिमिरेलाई, देवप्रकाश त्रिपाठीलाई, ती दरबारको पैसा लिएर चलाउँछन् अनलाइन र मलाई थाहा छ कस्तो लिन्छन्, जस्तो जीवराम भण्डारी जस्ताहरू त्यहाँ जान्छ खाममा पैसा यस खालकोलाई बुझ्या छौँ हामीले। किनभने जस्तो किन जान्छ देवप्रकाश त्रिपाठी दिपेन्द्रले मारेको भनेर किताब लेख्ने मान्छे हो नि त। युवराज घिमिरेकोमा किन जान्छ? जस्तो इन्डियन कनेक्सन छ, सूचना आउँछ नि त। विदेशी एजेन्सीकालाई हो क्या दरबारले पनि पाल्ने, किन सूचना लिनको लागि। यो रियल नेसनलिस्ट दरबारले कहिले पनि पाल्दैन, यो बुझिराख्नु होला। यो धेरैलाई दरबारले चाहिँ नि यो मैले विशेष त काङ्ग्रेस एमाले माओवादीका टोली गुन्डाहरूले यो बुझ्नु होला, यो राजाको पैसा खान्छ आदि त दरबारले कहिले पनि नेसनलिस्टको संरक्षण गर्दैन, होइन। त्यो मैले चाहे राजेश्वर, मैले त राजेश्वर देवकोटाबाट सबै कुरा के भन्दा लिएको छु कि यो दरबारले जहिले पनि संरक्षण गर्ने भनेको इन्टेलिजेन्स एजेन्सीका मान्छेहरूलाई त्यो सूचना लिनको लागि, यो बुझिराख्नु होला। कहिले पनि उसले इमान्दार मान्छेहरूको संरक्षण गर्दा इमान्दार मान्छेहरू त्यहाँ जानु पनि हुँदैन, त्यो डरलाग्दो छ संरचना। त्यसैले एकजनाले भन्नुभएको थियो नि, झन्डा मुनि बस तर दरबार नबस। दरबार बुझे हुन्छ घरबार, नबुझे तरबार, होइन। बुझे हुन्छ घरबार, नबुझे तरबार। त दरबार बुझेन भने त तिम्रो लागि के भन्दा तरबार हो, मृत्यु हो। झन्डा मुनि बस तर दरबार नबस। त त्यत्तिकै तपाईँको त्यो बुझेकोले बनाएको हो क्या, त्यो बुझेकोले बनाएको, यो हेक्का राख्नु होला। तर म धेरै टिप्पणी चाहिँ के भन्दा सेनाको विषयमा गर्दैन हो, म त गर्न पनि चाहन्न, किनभने अन्तिम अस्त्र सेना हो। सेनाले गल्ती गरेको छ, किनभने दरबार हत्याकाण्ड सेना बिना हुनै सक्दैन। अमेरिकनले नै सार्वजनिक गरिदिएका छन्, सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले राजा वीरेन्द्रको हत्या गरेको प्रष्ट छ, क्लियर छ। तपाईँहरू जब माओवादी पनि त सेनाभित्रैबाट चलेको हो, त्यो चिनियाबहादुर बस्नेतले नै खुलासा गरिदिनु भएको छ। यो परिस्थिति ल्याउने सेना पनि हो। त्यसकारण तपाईँहरू करेक्सन हुनुहोस् जहाँबाट गल्ती भएको हो। त्यो जङ्गबहादुर राणाको सेन्टरबाट होइन, त्यो अहिलेको रत्नराज्य लक्ष्मी राणाको सेन्टरबाट होइन। जङ्गबहादुर राणाको सेन्टर भनेको अहिलेको दरबारको रत्न सेन्टर हो है। त्यसकारण राजा त्रिभुवनले होइन यो रत्नलाई विवाह नगर, यो बर्बाद हुन्छ भनेर भनेको त्यसै होइन। राजा महेन्द्रले गरेको त्यो ऐतिहासिक भुल हो। राजा महेन्द्रका 99.9 देशभक्तिपूर्ण काम हुँदाहुँदै पनि सार्वजनिक जीवनको महत्त्वमा रहेका परिवारभित्र कस्तोले विवाह गर्छ भन्ने कुरा पनि अर्थ र महत्त्व राख्छ। जस्तो बारबारा एडम्स, अहिले बारबारा एडम्स फाउन्डेसनको चर्चा अहिले चलेको छ सुधन गुरुङसहित, त्यो वसुन्धरा जोडिएको होइन। वसुन्धराले त बारबारा एडम्सलाई के भन्दा कानुनी रूपमा बिहा मात्र नगरेको होइन, त्यो सबै कुरा थाहा छ नि त होइन। त्यसकारण यो बिच यो घेराबाट होइन, मैले भने जङ्गबहादुर राणाको सेन्टर भनेको रत्न सेन्टर हो, त्यो सेन्टरभन्दा बाहिरबाट पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीबाट राजतन्त्रको व्यवस्थापन, अन्यथा सेना पनि रहँदैन। र राजतन्त्रको व्यवस्थापन गरेर कम्तीमा 5 देखि 10 वर्ष मार्शल ल लगाएर नेसनलिस्ट तानाशाह नै हो मुलुकलाई ट्र्याकमा लैजाने। अनि यो लोकतान्त्रिक फोकतान्त्रिकरणले चाहिँ मुलुक चाहिँ ट्र्याकमा जाँदैन। त्यस्तो यो घटना त्यत्तिकै घटेको होइन। अब कहाँ जान्छ भन्दा अब सेक्युरिटीभित्र जान्छ, अब त पार्ट त रहेन नि त। यो प्रधान सेनापतिजीले यो कुरालाई गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने लाग्छ। त्यस्तो यो बिच यो हेर्नु होला, यो भिडियो ओलीजीले पनि हेर्नु होला, विद्या भण्डारीजीले पनि हेर्नु होला। शेरबहादुर त ती बिचरा के हेर्नु र कमसेकम रमेश लेखकजीहरूले हेर्नु होला यो कसरी तपाईँहरू फस्नु भएको छ भन्ने कुरा। मलाई थाहा छ तपाईँहरूलाई आदेश दिएको होइन, यो ओलीलाई पनि थाहा छ नि यो किसिमले घटना भयो। तर अब जिम्मेवारी त तपाईँले लिनुपर्छ। अब तपाईँहरू युद्ध अपराधमा पनि जान सक्नुहुन्छ, कसरी फसाइदिन्छ सञ्जालले। त्यसैले आफ्नो जगमा राजनीति नगर्नेहरूको अवस्था यही हो। धन्यवाद।